आजको एपिसोडमा हामी प्लेटोको दर्शनको बारेमा बुझ्नेछौँ। प्लेटो को थिए, उनको जीवन कस्तो थियो, उनका कृतिहरू के के हुन्, उनका दार्शनिक विचार के के थिए, आजको समयमा प्लेटोको दर्शनको सान्दर्भिकता के के छन्, के के हुन सक्छ र प्लेटोका दर्शनका आलोचनाहरू के के हुन् आदि विषयमा बुझ्नेछौँ। आउनुहोस् सुरु गरौँ। पाश्चात्य दर्शनको इतिहासमा यदि सबैभन्दा प्रभावशाली दार्शनिकहरूको सूची तयार गरियो भने प्लेटोको नाम अग्रपंक्तिमा आउँछ। उनलाई केवल प्राचीन ग्रीसका दार्शनिक मात्र मानिँदैन, बरु सम्पूर्ण पाश्चात्य बौद्धिक परम्पराका आधार निर्माण गर्ने चिन्तकका रूपमा सम्मान गरिन्छ। ज्ञान, सत्य, न्याय, शिक्षा, राजनीति, नैतिकता, आत्मा, प्रेम तथा आदर्श समाज जस्ता विषयमा प्लेटोले प्रस्तुत गरेका विचारले 2400 वर्षभन्दा बढी समयदेखि विश्व दर्शनलाई प्रभावित गर्दै आएका छन्। आज पनि विश्वका प्रमुख विश्वविद्यालयहरूमा उनका ग्रन्थहरू अध्ययन गरिन्छन्, किनकि उनका प्रश्नहरू समयसँगै पुराना भएका छैनन्। सत्य के हो? असल जीवन कसरी बाँच्ने? न्यायपूर्ण राज्य कस्तो हुनुपर्छ? र ज्ञानको वास्तविक स्रोत के हो जस्ता प्रश्नहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। प्रसिद्ध ब्रिटिस दार्शनिक अल्फ्रेड नर्थ व्हाइटहेडले प्लेटोको प्रभावबारे चर्चा गर्दै एउटा प्रसिद्ध भनाइदिएका छन्। The safest general characterization of the European philosophical tradition is that it consist of a series of footnotes to Plato. भन्नाले युरोपेली दर्शन परम्पराको सबैभन्दा उपयुक्त सामान्य वर्णन यही हो कि प्लेटोका विचारमाथि लेखिएका टिप्पणीहरूको श्रृङ्खला मात्र हो। यो भनाइ अतिशयोक्ति जस्तो देखिए पनि यसको अर्थ गहिरो छ। प्लेटोले उठाएका धेरै प्रश्नहरू आजसम्म पनि दर्शनको केन्द्रमा रहेका छन्। उनका विचारसँग सहमत होस् वा असहमत, लगभग सबै प्रमुख दार्शनिकहरूले कुनै न कुनै रूपमा प्लेटोसँग संवाद गरेका छन्। यही कारण प्लेटोलाई पश्चिमी दर्शनको आधारशिला अर्थात् फाउन्डेसन अफ वेस्टर्न फिलोसफी भन्ने गरिन्छ। प्लेटोको दर्शनको अर्को विशेषता भनेको यसको व्यापकता हो। उनले दर्शनलाई कुनै एउटा विषयमा सीमित राखेनन्। उनका लागि दर्शन भनेको सम्पूर्ण जीवनको अध्ययन थियो। मानिसले कसरी सोच्नुपर्छ, कसरी बाँच्नुपर्छ, समाज कसरी सञ्चालन हुनुपर्छ, शिक्षा कस्तो हुनुपर्छ र सत्यको खोजी कसरी गर्नुपर्छ भन्ने सबै प्रश्नहरू एउटै दार्शनिक संरचनाभित्र समेटिएका छन्। यसैले उनका विचार केवल दर्शनका विद्यार्थीका लागि मात्र होइन, राजनीति, शिक्षा, साहित्य, मनोविज्ञान र समाजशास्त्र अध्ययन गर्नेहरूका लागि पनि महत्त्वपूर्ण मानिन्छन्। प्लेटोको जीवन र ऐतिहासिक पृष्ठभूमि। प्लेटोको जन्म ईसापूर्व 428तिर ग्रिसको राजधानी एथेन्समा एक सम्पन्न र अभिजात परिवारमा भएको मानिन्छ। भनेको कुलीन परिवारमा उनका परिवार धनी थियो। उनको वास्तविक नाम अरिस्टोक्लेस थियो भन्ने मत धेरै इतिहासकारहरूले स्वीकार गरेका छन्। प्लेटो उपनाम थियो। ग्रिक शब्द प्लाटोनको अर्थ फराकिलो अर्थात् ब्रोड भन्ने हुन्छ। केही विद्वानका अनुसार उनको शरीर वा काँध फराकिलो भएकोले यो उपनाम रह्यो, जबकि केहीका अनुसार उनको अभिव्यक्तिको व्यापकताका कारण यो नाम प्रसिद्ध भयो। यद्यपि यसको निश्चित ऐतिहासिक प्रमाण उपलब्ध छैन। प्लेटोको जन्म भएको समय ग्रिस राजनीतिक र सामाजिक रूपमा अत्यन्त अस्थिर थियो। एथेन्स र स्पार्टाबीच भएको पेलोपोनेजन वारले ग्रिक समाजलाई गहिरो रूपमा विभाजित गरिसकेको थियो। युद्धले आर्थिक सङ्कट, राजनीतिक अस्थिरता र नैतिक अन्यल सिर्जना गरेको थियो। लोकतन्त्र डेमोक्रेसीमाथि जनविश्वास कमजोर बन्दै गएको थियो। यही अस्थिर वातावरणमा प्लेटो हुर्किए। युवा अवस्थामा प्लेटोको रुचि राजनीति, साहित्य र कवितातर्फ थियो। उनी राजनीतिमा प्रवेश गर्ने सोचमा पनि थिए, तर उनको जीवनको सबैभन्दा निर्णायक घटना थियो सुक्रातसँगको भेट। सुक्रात त्यति बेलाका प्रसिद्ध दार्शनिक थिए। उनले मानिसहरूलाई प्रश्न सोधेर सोच्न बाध्य बनाउने अद्वितीय शैली अपनाएका थिए। सुक्रात आफैले कुनै पुस्तक लेखेनन्, तर उनका विचार शिष्यहरूको माध्यमबाट सुरक्षित रहे। सुक्रातको एउटा प्रसिद्ध भनाइ आज पनि दर्शनको मूल मन्त्र मानिन्छ। The unexamined life is not worth living भनेको परीक्षण नगरिएको जीवन बाँच्न योग्य हुँदैन। यस भनाइले जीवनमा निरन्तर आत्मचिन्तन, प्रश्न र विवेकको महत्त्वलाई जोड दिन्छ। यही दृष्टिकोणले प्लेटोको सम्पूर्ण दर्शनलाई गहिरो रूपमा प्रभावित गर्यो।
ईसापूर्व 399मा एथेन्सको लोकतान्त्रिक सरकारले सुक्रातमाथि युवाहरूलाई बिगारेको र राज्यले मान्यता दिएका देवताहरूलाई अस्वीकार गरेको आरोप लगाउँदै उनलाई मृत्युदण्ड सुनायो। उनले हेमलक नामको विष पिएर मृत्युदण्ड स्वीकार गरे, जबकि उनलाई निर्वासनमा जाने विकल्प पनि थियो। तर आफू मरेर गए पनि आफ्ना विचारहरू सधैँ सुरक्षित रहने विश्वासमा सुक्रातले मृत्यु रोजे। यो घटना प्लेटोको जीवनको सबैभन्दा ठूलो मोड बन्यो। उनले लोकतन्त्रको कमजोरी प्रत्यक्ष रूपमा देखे। बहुमतको निर्णय सधैँ न्यायपूर्ण नहुन सक्छ भन्ने निष्कर्ष उनले यही घटनाबाट निकाले। त्यसपछि प्लेटोलाई डेमोक्रेसीमाथि नै शङ्का हुन थाल्यो। यस घटनापछि प्लेटोले सक्रिय राजनीतिमा प्रवेश गर्ने विचार त्यागे। बरु उनले दर्शन मार्फत न्यायपूर्ण समाज निर्माण गर्ने बाटो रोजे। उनका धेरै राजनीतिक विचारहरू, विशेष गरी रिपब्लिकमा प्रस्तुत आदर्श राज्यको अवधारणा सुक्रातको मृत्युप्रतिको प्रतिक्रिया पनि मानिन्छ। सुक्रातको मृत्युपछि प्लेटोले ग्रिस, इजिप्ट र दक्षिण इटालीका केही भागहरूको यात्रा गरेका थिए भन्ने ऐतिहासिक प्रमाणहरू पाइन्छन्। विशेष गरी पाइथागोरसका अनुयायीहरूसँगको सम्पर्कले उनको गणितीय र तात्विक चिन्तनमा प्रभाव पारेको मानिन्छ। गणितलाई सत्यको खोजीको महत्त्वपूर्ण साधन मान्ने उनको दृष्टिकोणमा यस प्रभावको झल्को देखिन्छ। एथेन्स फर्किएपछि प्लेटोले ईसापूर्व करिब 387मा विश्वकै पहिलो उच्च शिक्षण संस्थामध्ये एक मानिने एकाडेमी स्थापना गरे। यो केवल विद्यालय थिएन। यहाँ दर्शन, गणित, खगोलशास्त्र, राजनीति र तर्कशास्त्रको गम्भीर अध्ययन र अनुसन्धान गरिन्थ्यो। लगभग 900 वर्षसम्म यो संस्था विभिन्न रूपहरूमा सञ्चालन भएको मानिन्छ। प्लेटोका सबैभन्दा प्रसिद्ध शिष्य अरिस्टोटल अर्थात् अरस्तुले पनि यही एकाडेमीमा करिब 20 वर्ष अध्ययन गरेका थिए। प्लेटोका अधिकांश रचनाहरू डायलग्स, संवाद शैलीमा लेखिएका छन्। यस शैलीमा दुई वा बढी पात्रबीच प्रश्नोत्तर हुन्छ। प्राय सुक्रात मुख्य पात्रको रूपमा उपस्थित हुन्छन्। यसबाट प्लेटोले कुनै विषयमा अन्तिम उत्तर थोपर्नु पर्दा पाठकलाई आफै सोच्न प्रेरित गरेका छन्। यही कारण उनका ग्रन्थहरू आज पनि केवल पढ्ने पुस्तक होइनन्, विचार गर्ने पुस्तकका रूपमा मानिन्छन्। प्लेटोका प्रमुख कृतिहरू। प्लेटोले करिब 30 भन्दा बढी संवाद, डायलग्स लेखेको मानिन्छ। यद्यपि सबै रचनाको प्रामाणिकताबारे विद्वानहरूबीच पूर्ण सहमति छैन। तथापि केही कृतिहरूलाई उनका प्रमुख दार्शनिक ग्रन्थका रूपमा सर्वसम्मतिले स्वीकार गरिएको छ। उनको प्रारम्भिक र सबैभन्दा प्रसिद्ध कृतिमध्ये एक हो अपोलोजी। नामले माफी मागेको जस्तो देखिए पनि यो वास्तवमा सुक्रातले आफ्नो मुद्दाका क्रममा अदालतमा दिएको प्रतिरक्षा भाषण अर्थात् डिफेन्स स्पिचको दार्शनिक प्रस्तुति हो। यस ग्रन्थमा सत्यको खोजी, नैतिक साहस र बौद्धिक स्वतन्त्रताको महत्त्व प्रस्तुत गरिएको छ। सुक्रातले मृत्युदण्डको सामना गर्दै पनि आफ्ना विचार त्यागेनन्। यही कारण अपोलोजी केवल ऐतिहासिक दस्तावेज होइन, नैतिक दृढताको प्रतीक पनि हो। उनको अर्को महत्त्वपूर्ण ग्रन्थ रिपब्लिक हो, जसलाई धेरै विद्वानहरूले प्लेटोको उत्कृष्ट कृति मान्छन्। यसमा न्याय जस्टिस, आदर्श राज्य आइडल स्टेट, शिक्षा एजुकेसन, दार्शनिक राजा फिलोसोफर किङ, आत्माको संरचना ट्राइपार्टाइट सोल, रूपहरूको सिद्धान्त थ्योरी अफ फर्म्स तथा गुफाको दृष्टान्त एलेगोरी अफ the cave जस्ता उनका सबैभन्दा प्रभावशाली विचारहरू प्रस्तुत गरिएका छन्। यो केवल राजनीतिक ग्रन्थ होइन, दर्शनका लगभग सबै शाखालाई समेट्ने महान कृति हो। रिपब्लिकपछि प्लेटोको अर्को अत्यन्त महत्त्वपूर्ण ग्रन्थ फिडो हो। यो संवाद सुक्रातको जीवनको अन्तिम दिनमा आधारित छ। मृत्युदण्ड कार्यान्वयन हुनुभन्दा केही घण्टा अघि सुक्रात आफ्ना शिष्यहरूसँग आत्मा, मृत्यु र अमरताको विषयमा छलफल गर्छन्। यस ग्रन्थमा प्लेटोले आत्मा सोल शरीरभन्दा भिन्न र अमर हुन्छ भन्ने आफ्नो विचार प्रस्तुत गरेका छन्। उनका अनुसार मृत्यु भनेको आत्माको अन्त्य होइन, बरु शरीरबाट आत्माको मुक्तिको प्रक्रिया हो। यही संवादमा स्मरणको सिद्धान्त थ्योरी अफ रिकलेक्सन पनि विस्तारपूर्वक प्रस्तुत गरिएको छ। यस सिद्धान्त अनुसार मानिसले सिक्ने प्रक्रिया वास्तवमा नयाँ ज्ञान प्राप्त गर्नु नै होइन, बरु जन्मअघि आत्माले देखेको सत्यलाई पुनः सम्झनु हो। प्रेम, सौन्दर्य र मानवीय सम्बन्धको गहिरो दार्शनिक व्याख्या प्लेटोले अर्को कृति सिम्पोजियममा गरेका छन्। यस ग्रन्थमा विभिन्न विद्वानहरू प्रेम लभको स्वरूपबारे आफ्ना विचार प्रस्तुत गर्छन्। अन्त्यमा सुक्रातले आफ्नो गुरु डियोटिमाबाट सिकेको प्रेमको सिद्धान्त सुनाउँछन्। प्लेटोका अनुसार प्रेम केवल शारीरिक आकर्षण होइन। साँचो प्रेम मानिसलाई शारीरिक सौन्दर्यबाट मानसिक सौन्दर्य, त्यहाँबाट ज्ञान र अन्ततः शाश्वत सुन्दरताको रूप फर्म अफ ब्युटीसम्म पुर्याउने यात्रा हो। यसै कारण प्लेटोको प्रेमको अवधारणालाई केवल रोमान्टिक सम्बन्धको रूपमा बुझ्न मिल्दैन। यो आत्मिक र बौद्धिक उन्नतिको माध्यम पनि हो।
प्लेटोका अनुसार प्रेममा निरन्तर सिकाइ, विकास र उन्नति हुनुपर्छ। प्लेटोको अर्को कृति मेनो ज्ञानको प्रकृति र शिक्षाको उद्देश्य बुझ्न अत्यन्त महत्त्वपूर्ण संवाद मानिन्छ। यसमा मुख्य प्रश्न उठाइन्छ, के सद्गुण अर्थात् भर्च्यु सिकाउन सकिन्छ? यही संवादमा प्रसिद्ध मेनोको विरोधाभास, मेनोज प्याराडक्स प्रस्तुत गरिएको छ। यदि हामीलाई कुनै कुरा थाहा छैन भने त्यसको खोजी कसरी गर्ने र यदि थाहा छ भने खोजी किन गर्ने? प्लेटोले यस प्रश्नको उत्तर स्मरणको सिद्धान्त मार्फत दिएका छन्। यस संवादले शिक्षा भनेको केवल जानकारी दिने प्रक्रिया होइन, मानिसभित्र रहेको सम्भावनालाई जागृत गर्ने प्रक्रिया हो भन्ने विचार प्रस्तुत गर्दछ। प्लेटोको अर्को महत्त्वपूर्ण कृति फेद्रोस हो। यसमा वक्तृत्व कला, लेखन, आत्मा र प्रेमको विस्तृत चर्चा गरिएको छ। यही ग्रन्थमा आत्मालाई रथसँग तुलना गरिएको प्रसिद्ध दृष्टान्त पाइन्छ। प्लेटोका अनुसार आत्मा एउटा रथ जस्तै हो जसलाई बुद्धिले नियन्त्रण गर्नुपर्छ। यदि इच्छाहरूले नियन्त्रण लियो भने मानिस आफ्नो वास्तविक लक्ष्यबाट विचलित हुन्छ। ब्रह्माण्डको उत्पत्ति र प्रकृतिबारे प्लेटोले अर्को कृति टिमिओसमा चर्चा गरेका छन्। यसमा उनले संसारको निर्माण कोही बुद्धिमान सृष्टिकर्ताद्वारा भएको विचार प्रस्तुत गरेका छन्। यद्यपि यो धार्मिक ग्रन्थ होइन, यसले विश्वको संरचना, प्रकृति र गणितीय व्यवस्थाबारे प्लेटोको दृष्टिकोण स्पष्ट पार्छ। मध्ययुगीन युरोपेली दर्शनमा यस ग्रन्थको ठूलो प्रभाव परेको थियो। जीवनको उत्तरार्धमा लेखिएको लज प्लेटोको अन्तिम र सबैभन्दा लामो संवाद हो। रिपब्लिकमा उनले आदर्श राज्यको कल्पना गरेका थिए भने लजमा तुलनात्मक रूपमा व्यावहारिक राज्य व्यवस्थाबारे चर्चा गरेका छन्। यहाँ दार्शनिक राजाको अवधारणा कमजोर हुँदै कानुनको शासन, रुल अफ ललाई बढी महत्त्व दिएको छ। यसले प्लेटोका विचार समयसँगै केही परिवर्तन भएको सङ्केत पनि दिन्छ। यी सबै ग्रन्थहरूको अध्ययन गर्दा एउटा कुरा स्पष्ट हुन्छ, प्लेटोले कुनै पनि विषयलाई अलग अलग रूपमा हेरेनन्। शिक्षा, नैतिकता, राजनीति, प्रेम, आत्मा, ज्ञान र न्याय सबै विषय एकअर्कासँग गहिरो रूपमा सम्बन्धित छन्। यही कारण उनका दर्शनलाई एउटा एकीकृत दार्शनिक प्रणाली, इन्टिग्रेटेड फिलोसफिकल सिस्टम मानिन्छ। प्लेटोका मुख्य दार्शनिक विचारहरू। प्लेटोको दर्शन धेरै विषयमा फैलिएको भए पनि त्यसको केन्द्रमा एउटा आधारभूत प्रश्न रहेको छ, वास्तविक सत्य के हो? मानिसले इन्द्रियद्वारा देख्ने संसार नै अन्तिम वास्तविकता हो वा त्यसभन्दा पर कुनै अपरिवर्तनशील सत्य पनि छ? प्लेटोका अनुसार हामीले दैनिक जीवनमा देख्ने संसार परिवर्तनशील छ। मानिस जन्मन्छ, वृद्ध हुन्छ र मर्छ। ऋतु परिवर्तन हुन्छन्, वस्तुहरू बन्छन् र नष्ट हुन्छन्। यदि सबै कुरा निरन्तर परिवर्तन भइरहेका छन् भने स्थायी ज्ञान कसरी सम्भव हुन्छ? उदाहरणका लागि हामी न्याय, सुन्दरता वा असलपन जस्ता शब्द प्रयोग गर्छौँ, तर संसारका सबै न्यायपूर्ण कार्यहरू एकै प्रकारका हुँदैनन्। सबै सुन्दर वस्तुहरू पनि उस्तै हुँदैनन्। सबै असलपन पनि एकै खालका हुँदैनन्। त्यसो भए हामी यी अवधारणाहरूलाई कसरी चिन्दछौँ त? यही प्रश्नको उत्तर खोज्दै प्लेटोले आफ्नो सबैभन्दा प्रसिद्ध सिद्धान्त प्रस्तुत गरे, जसलाई रूपहरूको सिद्धान्त, थ्योरी अफ फर्म्स भनिन्छ। प्लेटोका अनुसार हामीले देख्ने भौतिक संसार वास्तविकताको अन्तिम रूप होइन। वास्तविक संसार त शाश्वत र अपरिवर्तनशील र पूर्ण रूपहरू, फर्म्सको संसार हो। हामीले देख्ने प्रत्येक वस्तु ती रूपहरूको अपूर्ण प्रतिलिपि, इम्पर्फेक्ट कपी मात्र हो। उदाहरणका लागि संसारमा हजारौँ प्रकारका रुख छन्। कुनै अग्लो छ, कुनै होचो, कुनै हरियो छ, कुनै सुकिरहेको छ, तर यी सबैलाई हामी रुख भनेर चिन्छौँ। प्लेटोका अनुसार यसको कारण एउटा शाश्वत रुखको रूप, फर्म्स अफ ट्री अस्तित्वमा छ, जसको आंशिक अभिव्यक्ति संसारका सबै रुखहरूमा देखिन्छ। यही कुरा न्याय, सुन्दरता, समानता र असलपनमा पनि लागू हुन्छ। कुनै एउटा न्यायपूर्ण निर्णयले न्यायलाई पूर्ण रूपमा प्रतिनिधित्व गर्दैन। त्यो न्यायको शाश्वत रूपको एउटा झलक मात्र हो अथवा छाया मात्र हो। प्लेटोका अनुसार the form of the good is the highest object of knowledge भन्नाले असलहरूको रूप नै ज्ञानको सबैभन्दा उच्च विषय हो। यस वाक्यले प्लेटोको सम्पूर्ण दर्शनको दिशा स्पष्ट गर्छ। उनका अनुसार सबै रूपहरूमध्ये सबैभन्दा उच्च स्थान असल, द गुडको रूपलाई प्राप्त गर्छ। जसरी सूर्यले संसारलाई प्रकाश दिन्छ, त्यसरी नै असलले सत्यलाई बुझ्न सम्भव बनाउँछ। रूपहरूको सिद्धान्तसँगै प्लेटोले ज्ञान, नलेज र मत, ओपिनियन बीच स्पष्ट भिन्नता गरेका छन्। उनका अनुसार अधिकांश मानिसले इन्द्रियबाट प्राप्त अनुभवलाई नै ज्ञान ठान्छन्, तर इन्द्रियले देखाएको संसार परिवर्तनशील भएकाले त्यसबाट प्राप्त निष्कर्ष पनि परिवर्तनशील हुन्छ। साँचो ज्ञान त्यस्तो हुनुपर्छ जुन समय, स्थान र परिस्थिति अनुसार परिवर्तन नहोस्। यसकारण प्लेटोले ज्ञानलाई बुद्धि अर्थात् रिजनसँग जोड्छन्। गणित उनको प्रिय उदाहरण थियो। कागजमा बनाइएको वृत्त कहिले पूर्ण हुँदैन, तर पूर्ण वृत्त पर्फेक्ट सर्कलको गणितीय अवधारणा परिवर्तन हुँदैन, यो सधैँ एकनाश हुन्छ। यसैले गणितीय सत्य इन्द्रियभन्दा माथिको ज्ञान हो। आफ्नो ज्ञानबारे दृष्टिकोण स्पष्ट पार्दै प्लेटोले प्रत्यक्ष रूपमा भनेका छन्, Opinion is concerned with becoming, knowledge with being। भनेको मत परिवर्तनशील वस्तुसँग सम्बन्धित हुन्छ, तर ज्ञान शाश्वत अस्तित्वसँग सम्बन्धित हुन्छ। यसरी प्लेटोका अनुसार मानिसको बौद्धिक विकास भनेको इन्द्रियबाट बुद्धितर्फ, मतबाट ज्ञानतर्फ र परिवर्तनशील संसारबाट शाश्वत सत्यतर्फको यात्रा हो। प्लेटोको विचारमा मानिसले सत्यसम्म पुग्ने यात्रा इन्द्रिय सेन्सबाट सुरु भएर बुद्धि रिजनमा पुगेर मात्र पूर्ण हुन्छ। यही कारण उनले शिक्षालाई केवल तथ्य वा जानकारी सिकाउने प्रक्रिया मानेनन्। उनका अनुसार शिक्षा भनेको मानिसको चेतनालाई अज्ञानबाट ज्ञानतर्फ डोर्याउने प्रक्रिया हो। यस सन्दर्भमा उनले प्रस्तुत गरेको स्मरणको सिद्धान्त थ्योरी अफ रिकलेक्सन विशेष महत्त्वको मानिन्छ। प्लेटोका अनुसार आत्मा अमर इमोर्टल हुन्छ। शरीरमा जन्म लिनु अघि आत्माले शाश्वत सत्यहरूको अनुभव गरिसकेको हुन्छ। जन्मपछि मानिस ती सत्यहरू बिर्सन्छन्। त्यसैले सिकाइ अर्थात् लर्निङ भनेको नयाँ कुरा प्राप्त गर्नु होइन, पहिलेदेखि आफ्नो आत्माभित्र लुकेको ज्ञानलाई पुनः सम्झनु रिकलेक्सन हो। यही कारण सुक्रातले आफ्ना शिष्यहरूलाई प्रत्यक्ष उत्तर दिने भन्दा प्रश्न सोध्ने पद्धति अपनाएका थिए। उनी विश्वास गर्थे कि सत्य मानिसभित्र नै विद्यमान छ। शिक्षकको काम त्यो सत्य जागृत गराउनु हो। यस विचारलाई स्पष्ट पार्दै मेनो संवादमा सुक्रातले भनेका छन्, लर्निङ is recollection. सिकाइ भनेको बिर्सिएको ज्ञानलाई पुनः स्मरण गर्नु हो। यद्यपि आधुनिक मनोविज्ञानले आत्माको पुनर्जन्मलाई स्वीकार गर्दैन। प्लेटोको यस सिद्धान्तले एउटा महत्त्वपूर्ण शैक्षिक विचार प्रस्तुत गर्दछ। विद्यार्थीलाई केवल जानकारी दिएर होइन, सोच्न, प्रश्न गर्न र आफै निष्कर्ष निकाल्न प्रेरित गर्नुपर्छ। आज प्रयोग गरिने धेरै अनुसन्धानमुखी इन्क्वायरी बेस्ड लर्निङ शिक्षण विधिहरूमा पनि यही भावना देखिन्छ। प्लेटोको सबैभन्दा प्रसिद्ध दार्शनिक रूपक भनेको गुफाको दृष्टान्त एलेगोरी अफ the cave हो। यो रिपब्लिकको सातौं पुस्तकमा वर्णन गरिएको छ। प्लेटोले कल्पना गर्छन् कि केही मानिस जन्मदेखि नै एउटा गुफाभित्र बाँधिएका छन्। उनीहरूले हरेक पल गुफाको भित्तामा देखिने छाया मात्र देखेका छन्। त्यसैले उनीहरूका लागि छाया नै वास्तविक संसार हो। यदि तीमध्ये कुनै एक व्यक्तिलाई मुक्त गरेर गुफा बाहिर ल्याइयो भने सुरुमा उसले सूर्यको प्रकाश सहनै सक्दैन, तर बिस्तारै उसले वास्तविक संसार देख्न थाल्छ। त्यसपछि जब ऊ फेरि गुफाभित्र फर्केर अरूलाई सत्य बताउन खोज्छ कि वास्तविक संसार त अर्को रहेछ, हामीहरूले जन्मेदेखि नै देख्दै आएको र मानेको संसार त केवल छाया मात्र रहेछ, तर बाँकीले उसको कुरा विश्वास नै गर्दैनन्, किनभने उनीहरूको लागि संसार भन्नु नै आफ्नो अगाडि जे छ त्यही नै थियो। यस रूपक मार्फत प्लेटोले देखाउन खोजेका छन् कि अधिकांश मानिस देखिने संसारलाई नै अन्तिम सत्य ठान्छन्, तर वास्तविक ज्ञान प्राप्त गर्न मानिसले आफ्ना पूर्वधारणा, अज्ञान र भ्रमबाट बाहिर निस्किनुपर्छ। यसै सन्दर्भमा प्लेटो भन्छन्, the truth would be literally nothing but the shadows। सत्य भनेको केवल छाया मात्र हो। गुफाको दृष्टान्त आज पनि अत्यन्त सान्दर्भिक छ। सामाजिक सञ्जाल, भ्रामक सूचना, मिसइन्फर्मेसन, राजनीतिक प्रचार र पूर्वाग्रहको युगमा मानिसहरूले अपूर्ण जानकारीलाई नै पूर्ण सत्य ठान्ने प्रवृत्ति बढेको छ। यस्तो अवस्थामा प्लेटोको सन्देश अझ महत्त्वपूर्ण देखिन्छ। सत्य खोज्न केवल देखेको वा सुनेको कुरा पर्याप्त हुँदैन। त्यसका लागि विवेक, तर्क र आलोचनात्मक सोच, क्रिटिकल थिङ्किङ आवश्यक हुन्छ। ज्ञान र सत्यको खोजीसँगै प्लेटोले मानव स्वभावको पनि गहिरो अध्ययन गरेका छन्। उनका अनुसार मानिसको आत्मा, सोल, तीन भागबाट बनेको हुन्छ। पहिलो भाग बुद्धि, रिजन हो, जसले सही र गलत छुट्याउने काम गर्छ। दोस्रो भाग साहस, सम्मान र आत्मबलसँग सम्बन्धित हुन्छ, जसलाई उनले स्पिरिट भनेका छन्। र तेस्रो भाग इच्छा, एपिटाइट हो, जसमा भोक, प्यास, धनको चाहना तथा भौतिक इच्छाहरू पर्दछन्। प्लेटोका अनुसार यी तीन भागबीच सन्तुलन कायम भएमा मात्र मानिस न्यायपूर्ण र नैतिक बन्न सक्छ। यदि इच्छाहरूले बुद्धिमाथि नियन्त्रण गर्यो भने मानिस लोभ, अन्याय र असन्तुष्टितर्फ जान्छ। यदि बुद्धिले नेतृत्व गर्यो भने मानिस विवेकी र सद्गुणी बन्छ। यसैले प्लेटोका लागि न्याय बाहिरी कानुनी व्यवस्था मात्र होइन, आत्माभित्रको सन्तुलन पनि हो। उनले रिपब्लिकमा भनेका छन्, Justice is minding your own business। न्याय भनेको प्रत्येक व्यक्तिले आफ्नो स्वाभाविक कर्तव्य इमान्दारीपूर्वक पुरा गर्नु हो। यही सिद्धान्तबाट प्लेटोको नैतिक दर्शन, एथिक्स विकसित हुन्छ। उनका अनुसार मानिसको अन्तिम उद्देश्य केवल सुख, प्लेजर प्राप्त गर्नु होइन, बरु सद्गुणयुक्त भर्चुअस जीवन बिताउनु हो।
धन, शक्ति वा प्रसिद्धिले मात्र मानिसलाई सन्तुष्टि दिँदैन। वास्तविक सुख तब प्राप्त हुन्छ जब मानिसको जीवन सत्य, न्याय र विवेकमा आधारित हुन्छ। प्लेटोले बारम्बार जोड दिएका छन् कि नैतिक जीवन कुनै बाह्य बाध्यता होइन, यो आत्माको स्वाभाविक अवस्था हो। अन्याय गरेर मानिसले केही समयका लागि लाभ प्राप्त गर्न सक्छ, तर अन्ततः उसले आफ्नै आत्माको शान्ति गुमाउँछ। त्यसैले न्यायको सबैभन्दा ठूलो पुरस्कार बाहिरी प्रशंसा होइन, आत्मिक सन्तुलन हो। यही नैतिक विचारबाट प्लेटोको राजनीतिक दर्शन, पोलिटिकल फिलोसफी सुरु हुन्छ। उनका अनुसार राज्य, स्टेट भनेको ठूलो आकारको व्यक्ति, लार्ज इन्डिभिजुअल जस्तै हो। जसरी व्यक्तिको आत्मामा तीन भाग हुन्छन्, त्यसै गरी राज्यमा पनि तीन वर्ग हुनुपर्छ। बुद्धिमान व्यक्तिहरूले शासन गर्नुपर्छ, साहसी व्यक्तिहरूले सुरक्षा गर्नुपर्छ र उत्पादक वर्गले आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ। यही आधारमा प्लेटोले आफ्नो प्रसिद्ध दार्शनिक राजा, फिलोसफर किङको सिद्धान्त प्रस्तुत गरेका छन्। उनका अनुसार राज्यको नेतृत्व त्यस्तो व्यक्तिले गर्नुपर्छ जसले सत्य, न्याय र असल, द गुडको ज्ञान प्राप्त गरेको होस्। केवल लोकप्रिय हुनु, धनी हुनु वा शक्तिशाली हुनु शासनका लागि पर्याप्त छैन। उनले रिपब्लिकमा भनेका छन्, "Until philosophers rules as king or kings becomes philosophers, there will be no need to the trouble of states." जबसम्म दार्शनिकहरूले शासन गर्दैनन् वा शासकहरू साँचो अर्थमा दार्शनिक बन्दैनन्, तबसम्म राज्यका समस्याहरू समाप्त हुने छैनन्। यस भनाइको उद्देश्य कुनै विशेष वर्गलाई सत्ता दिनु होइन। प्लेटोको मूल सन्देश के हो भने शासन गर्ने व्यक्तिसँग नैतिकता, विवेक र सत्यप्रतिको प्रतिबद्धता हुनुपर्छ। यदि नेतृत्व अज्ञान, लोभ वा व्यक्तिगत स्वार्थमा आधारित भयो भने समाजमा न्याय स्थापना हुन सक्दैन। शिक्षाका विषयमा पनि प्लेटोका विचार अत्यन्त प्रभावशाली छन्। उनका अनुसार शिक्षाको उद्देश्य केवल रोजगारी प्राप्त गर्नु होइन। शिक्षाले मानिसको चरित्र निर्माण गर्नुपर्छ, उसलाई सत्य र असत्य छुट्याउन सक्ने क्षमता दिनुपर्छ। त्यसैले उनले सङ्गीत, गणित, व्यायाम, तर्कशास्त्र र दर्शनलाई शिक्षाको आधार मानेका थिए। शिक्षाको अन्तिम लक्ष्य ज्ञान होइन, प्रज्ञा अर्थात् विस्डम हो। यसैसँग सम्बन्धित अर्को महत्त्वपूर्ण विषय प्रेम, लभ हो। सिम्पोजियममा प्लेटोले प्रेमलाई शारीरिक आकर्षणभन्दा माथि उठाएर आत्मिक विकासको माध्यमका रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार मानिस सुरुमा कुनै व्यक्तिको सौन्दर्यबाट आकर्षित हुन्छ, त्यसपछि उसले सबै सुन्दर वस्तुहरूबाट एउटै सौन्दर्य देख्न थाल्छ। अन्ततः ऊ शाश्वत सुन्दरताको रूप, फर्म अफ ब्युटीसम्म पुग्छ। यसरी प्रेम पनि सत्यतर्फ लैजाने यात्रा बन्छ। यी सबै विचारहरूको केन्द्रमा एउटा अवधारणा रहेको छ जसलाई प्लेटोले the form of the good भनेका छन्। उनका अनुसार ज्ञान, न्याय, सौन्दर्य र सत्य सबैको अन्तिम आधार यही हो। जसरी सूर्यले संसारलाई प्रकाश दिन्छ, त्यसै गरी नै the good, असलले पनि सम्पूर्ण ज्ञानलाई अर्थ प्रदान गर्छ। त्यसैले मानिसको जीवनको सर्वोच्च उद्देश्य पनि यही गुड अर्थात् असलको खोजी गर्नु हो। यसरी हेर्दा प्लेटोको दर्शन केवल अमूर्त विचारहरूको सङ्ग्रह होइन। यो मानव जीवन, समाज, शिक्षा, राजनीति र नैतिकताको एकीकृत व्याख्या हो। उनका धेरै विचार आजका वैज्ञानिक मापदण्ड अनुसार स्वीकार्य नहुन सक्छन्, तर उनले उठाएका प्रश्नहरू अझै पनि दर्शनका मूल प्रश्नहरूका रूपमा जीवित छन्। यही कारण प्लेटोलाई केवल प्राचीन ग्रिक दार्शनिक होइन, विश्व बौद्धिक इतिहासका महान चिन्तकका रूपमा स्मरण गरिन्छ। प्लेटोमाथिका प्रमुख आलोचनाहरू। प्लेटोको दर्शनले पाश्चात्य चिन्तनलाई गहिरो प्रभाव पारेको भए पनि उनका विचारहरू सधैँ विवादरहित रहेनन्। वास्तवमा पश्चिमी दर्शनको ठूलो भाग प्लेटोका विचारहरूको विस्तार वा आलोचनाको रूपमा विकास भएको देखिन्छ। उनका धेरै सिद्धान्तहरू अत्यन्त प्रभावशाली भए पनि केही सिद्धान्तहरूलाई अव्यवहारिक, अत्यधिक आदर्शवादी वा अनुभव विरोधी, एन्टी एम्पेरिकल भएको आरोप पनि लगाइयो। यही कारण प्लेटोको दर्शनलाई बुझ्न उनका आलोचकहरूको विचार पनि उत्तिकै आवश्यक हुन्छ। सबैभन्दा पहिलो र प्रभावशाली आलोचक उनका आफ्नै शिष्य एरिस्टोटल थिए। करिब 20 वर्षसम्म प्लेटोको एकाडेमीमा अध्ययन गरेका अरस्तुले आफ्ना गुरुको गहिरो सम्मान गरे, तर धेरै विषयमा असहमति पनि जनाए। उनको प्रसिद्ध भनाइ आज पनि दर्शनको इतिहासमा चर्चित छ। "Plato is dear to me, but dearer still is truth." प्लेटो मेरा प्रिय गुरु हुन्, तर सत्य अझ बढी प्रिय छ। यस भनाइले अरस्तुको बौद्धिक इमान्दारी देखाउँछ। उनले व्यक्तिप्रति सम्मान राख्दै विचारको आलोचना गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। अरस्तुको सबैभन्दा ठूलो असहमति रूपहरूको सिद्धान्त, थ्योरी अफ फर्मसँग थियो। प्लेटोका अनुसार वास्तविक संसारभन्दा अलग एउटा शाश्वत रूपहरूको संसार अस्तित्वमा छ। तर अरस्तुले यस्तो छुट्टै संसारको आवश्यकता स्वीकार गरेनन्। उनका अनुसार कुनै वस्तुको सार, एसेन्स, त्यस वस्तुभित्र नै हुन्छ, बाहिर होइन। उदाहरणका लागि गोलाकार रूप, राउन्ड फर्म नामको छुट्टै अस्तित्व मान्नु आवश्यक छैन।
प्रत्येक वास्तविक वृत्तभित्र नै गोलोपन, राउन्डनेसको सार हुन्छ। यसरी अरस्तुले प्लेटोको द्वैतवाद, डुअलिजमको आलोचना गर्दै वास्तविक संसारको अध्ययनबाट नै ज्ञान प्राप्त गर्न सकिने तर्क प्रस्तुत गरे। ज्ञानको विषयमा पनि दुवै दार्शनिक बीच भिन्नता देखिन्छ। प्लेटोले बुद्धि, रिजनलाई प्राथमिकता दिए भने अरस्तुले अनुभव, एक्सपेरियन्स र अवलोकन, अब्जर्भेसनलाई पनि ज्ञानको महत्त्वपूर्ण स्रोत माने। यही विचारबाट पछि आधुनिक विज्ञानको विकासका लागि आवश्यक अनुभववादी, इम्पेरिकल परम्पराको आधार तयार भयो। 17औं शताब्दीका अङ्ग्रेज दार्शनिक फ्रान्सिस बेकनले पनि प्लेटोको अत्यधिक तात्विक अर्थात् मेटाफिजिकल दृष्टिकोणको आलोचना गरे। बेकनका अनुसार प्रकृतिलाई बुझ्न अमूर्त तर्कभन्दा प्रयोग, एक्सपेरिमेन्ट र अनुभव, अब्जर्भेसन बढी महत्त्वपूर्ण हुन्छ। उनले ज्ञानको वैज्ञानिक विधि, साइन्टिफिक मेथडलाई प्राथमिकता दिँदै दार्शनिक कल्पनाभन्दा परीक्षणयोग्य प्रमाणलाई महत्त्व दिए। यस अर्थमा बेकनको दृष्टिकोण प्लेटोको भन्दा धेरै व्यवहारिक थियो। यसै परम्परालाई अगाडि बढाउँदै जोन लकले जन्मजात ज्ञान, इन्नेट नलेजको विचार अस्वीकार गरे। प्लेटोको स्मरणको सिद्धान्त अनुसार आत्माले जन्म अघि नै सत्यलाई देखिसकेको हुन्छ, तर जोन लकका अनुसार मानिसको मन जन्मदा खाली पाटी अर्थात् टबुला रासा जस्तो हुन्छ। अनुभव, शिक्षा र वातावरणबाट नै ज्ञानको विकास हुन्छ। यस विचारले आधुनिक शैक्षिक मनोविज्ञान र अनुभववादमा ठूलो प्रभाव पारेको छ। त्यसैगरी डेभिड ह्युमले पनि अनुभवभन्दा बाहिर रहेका दार्शनिक अवधारणाप्रति शङ्का व्यक्त गरे। उनका अनुसार कुनै पनि विचारलाई सत्य मान्न त्यसको अनुभवजन्य आधार हुनुपर्छ। यदि कुनै अवधारणालाई अनुभवद्वारा प्रमाणित गर्न सकिँदैन भने त्यसबारे निश्चित ज्ञान दाबी गर्न सकिँदैन। यस दृष्टिकोणबाट हेर्दा प्लेटोका धेरै तात्विक सिद्धान्तहरू डेभिड ह्युमका लागि स्वीकार्य थिएनन्। 19औं शताब्दीका जर्मन दार्शनिक फ्रेडरिक नित्सेले प्लेटोको अझ कठोर आलोचना गरे। नित्सेका अनुसार प्लेटोले वास्तविक जीवनभन्दा पर एउटा काल्पनिक आदर्श संसार निर्माण गरे। यसले मानिसलाई वर्तमान जीवनको मूल्यभन्दा परलोक वा आदर्शको खोजीतर्फ मोड्यो। नित्सेले त्यस प्रवृत्तिलाई जीवन विरोधी, लाइफ डिनाइङ भने। उनको प्रसिद्ध भनाइ छ, "Christianity is Platonism for the people", अर्थात् सामान्य जनताका लागि इसाई धर्म भनेको प्लेटोवादकै अर्को रूप हो। नित्सेको आशय के थियो भने प्लेटो र इसाई धर्म दुवैले यस संसारभन्दा पर रहेको आदर्श वास्तविकतालाई अत्यधिक महत्त्व दिए। यद्यपि धेरै विद्वानहरूले यस भनाइलाई अत्यधिक सरलीकरण पनि मानेका छन्। 20औं शताब्दीमा प्लेटोमाथि सबैभन्दा चर्चित राजनीतिक आलोचना कार्ल पपरले गरे। आफ्नो प्रसिद्ध कृति The Open Society and Its एनिमिजमा उनले प्लेटोको आदर्श राज्यलाई खुला समाज, ओपन सोसाइटीको विरोधी भनेर व्याख्या गरे। पपरका अनुसार प्लेटोले दार्शनिक राजा अर्थात् फिलोसफिकल किङलाई अत्यधिक शक्ति दिएका छन्। यदि कुनै शासकले आफूलाई सत्यको एकमात्र प्रतिनिधि ठान्यो भने त्यसले निरङ्कुश शासनलाई वैधता दिन सक्छ। पपर लोकतान्त्रिक समाजमा निरन्तर आलोचना, खुला बहस र परिवर्तनको पक्षमा थिए। यद्यपि पपरको आलोचनासँग सबै विद्वान सहमत छैनन्। केही आधुनिक अनुसन्धानकर्ताहरूका अनुसार प्लेटोको उद्देश्य तानाशाहीको समर्थन गर्नु होइन, नैतिक र बौद्धिक रूपमा योग्य नेतृत्वको खोजी गर्नु थियो। त्यसैले रिपब्लिकलाई शाब्दिक राजनीतिक योजना नभई आदर्श न्यायको दार्शनिक रूपकका रूपमा पढ्न सकिन्छ। आधुनिक नारीवादी, फेमिनिस्ट विद्वानहरूले भने प्लेटोको मूल्याङ्कन मिश्रित रूपमा गरेका छन्। एकातिर रिपब्लिकमा उनले महिलालाई पनि पुरुष सरह शिक्षा र राज्य सञ्चालनमा सहभागी गराउनु पर्ने विचार व्यक्त गरेका छन्, जुन त्यति बेलाका लागि अत्यन्त प्रगतिशील थियो। अर्कोतिर परिवार र सन्तान सम्बन्धी उनका केही प्रस्तावहरूलाई व्यक्तिगत स्वतन्त्रतासँग मेल नखाने भन्दै आलोचना गरिएको छ। यसरी हेर्दा प्लेटोका विचारहरू सधैँ प्रशंसित मात्र भएनन्। उनका सिद्धान्तहरूले निरन्तर प्रश्न, बहस र पुनर्व्याख्यालाई जन्म दिएका छन्। तर यही आलोचनाले उनको दर्शनलाई अझ जीवन्त बनाएको छ। कुनै पनि महान दार्शनिकको विशेषता यही हो कि उनका विचारहरू समयसँगै नयाँ प्रश्नहरूको केन्द्र बन्छन्। आधुनिक विश्वमा प्लेटोको दर्शनको सान्दर्भिकता। प्लेटोको मृत्यु भएको करिब 2400 वर्ष बितिसकेको छ। यस अवधिमा संसारमा विज्ञान, प्रविधि, राजनीति, अर्थतन्त्र र सामाजिक संरचनामा असाधारण परिवर्तन आएका छन्। आर्टिफिसियल इन्टेलिजेन्स, इन्टरनेट, सामाजिक सञ्जाल, विश्वव्यापीकरण र लोकतान्त्रिक शासन प्रणालीले मानव जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिसकेका छन्। यस्तो अवस्थामा एउटा स्वाभाविक प्रश्न उठ्छ, के प्लेटोका विचारहरू आज पनि उपयोगी छन्? यस प्रश्नको उत्तर सरल छैन। प्लेटोका केही सिद्धान्तहरू आज स्वीकार गर्न गाह्रो हुन्छ, तर उनले उठाएका धेरै आधारभूत प्रश्नहरू अझै पनि मानव समाजका केन्द्रमा छन्। यही कारण आधुनिक दर्शन, राजनीति, शिक्षा र नैतिकतामा प्लेटोको चर्चा निरन्तर भइरहेको छ। सबैभन्दा पहिले शिक्षाको क्षेत्रमा प्लेटोको प्रभाव स्पष्ट रूपमा देख्न सकिन्छ। उनका अनुसार शिक्षाको उद्देश्य केवल जानकारी दिनु वा रोजगारीका लागि दक्ष बनाउनु मात्र होइन। शिक्षाले व्यक्तिको चरित्र निर्माण गर्नुपर्छ, विवेकको विकास गर्नुपर्छ र सत्य तथा असत्य छुट्याउने क्षमता दिनुपर्छ। आज विश्वभरका विश्वविद्यालयहरूले आलोचनात्मक सोच, क्रिटिकल थिङ्किङ, नैतिक निर्णय, एथिकल रिजनिङ र अनुसन्धान क्षमता, रिसर्च स्किल्सलाई विशेष महत्त्व दिन्छन्। यी सबै उद्देश्य प्लेटोको शैक्षिक दर्शनसँग गहिरो रूपमा मेल खान्छन्। प्लेटोले शिक्षकलाई केवल जानकारी दिने व्यक्ति मानेनन्। उनका अनुसार शिक्षकले विद्यार्थीलाई प्रश्न गर्न, तर्क गर्न र सत्य आफै खोज्न प्रेरित गर्नुपर्छ। आज प्रयोग हुने संवादात्मक शिक्षण अर्थात् डायलगिक टिचिङ, अनुसन्धानमा आधारित सिकाइ इन्क्वायरी बेस्ड लर्निङ र समस्या समाधानमा आधारित शिक्षण प्रब्लम बेस्ड लर्निङ जस्ता विधिहरूमा पनि यही भावना देख्न सकिन्छ। राजनीतिक क्षेत्रमा प्लेटोको विचार अझ बढी विवादास्पद भए पनि केही पक्षहरू आज पनि अत्यन्त सान्दर्भिक छन्। उनले शासन गर्ने व्यक्तिमा नैतिकता, ज्ञान र सार्वजनिक हितप्रतिको प्रतिबद्धता हुनुपर्छ भन्नेमा जोड दिएका थिए। आज पनि कुनै पनि लोकतान्त्रिक समाजमा नागरिकहरूले आफ्ना नेताबाट इमान्दारी, उत्तरदायित्व र दूरदृष्टिको अपेक्षा गर्छन्। यदि नेतृत्व केवल लोकप्रियता, धन वा प्रचारमा आधारित भयो भने शासनको गुणस्तर कमजोर हुन्छ। यस अर्थमा प्लेटोको दार्शनिक राजा, फिलोसोफर किङको अवधारणालाई शाब्दिक रूपमा होइन, नैतिक नेतृत्व, एथिकल लिडरसिपको प्रतीकको रूपमा बुझ्न सकिन्छ। प्लेटोको गुफाको दृष्टान्त, एलेगोरी अफ the cave, आजको सूचना प्रविधिको युगमा झन अर्थपूर्ण देखिन्छ। सामाजिक सञ्जालमा गलत सूचना, मिसइन्फर्मेसन, भ्रामक प्रचार, डिसइन्फर्मेसन र कृत्रिम रूपमा तयार गरिएका सामग्री, डिपफेक्स तीव्र रूपमा फैलिरहेका छन्। धेरै मानिसहरूले स्रोतको परीक्षण नगरी कुनै पनि सूचनालाई सत्य मान्ने प्रवृत्ति देखाउँछन्। यस्तो अवस्थामा प्लेटोले दिएको सन्देश अत्यन्त महत्त्वपूर्ण हुन्छ। देखिने कुरा नै अन्तिम सत्य होइन। सत्यसम्म पुग्न आलोचनात्मक सोच, प्रमाणको मूल्याङ्कन र तर्क आवश्यक हुन्छ। यस सन्दर्भमा प्लेटोको गुफाको दृष्टान्तलाई आधुनिक सञ्चार माध्यमसँग तुलना गर्ने धेरै समकालीन दार्शनिकहरू छन्। आजको डिजिटल गुफामा मानिसहरू एल्गोरिदमद्वारा छनौट गरिएका सूचनाहरू मात्र देखिरहेका हुन सक्छन्। यसले पूर्वाग्रह, बायस र विचारगत विभाजन, पोलराइजेसन बढाउन सक्छ। प्लेटोको दृष्टान्तले यस परिस्थितिमा स्वतन्त्र चिन्तनको महत्त्व सम्झाउँछ। एआईको विकाससँगै प्लेटोका केही प्रश्नहरू पुनः महत्त्वपूर्ण बनेका छन्। एआईले धेरै काम गर्न सक्छ, तर के ज्ञान, नलेज र प्रज्ञा, विस्डम एउटै कुरा हुन्? प्लेटोका अनुसार होइन। ज्ञान तथ्यहरूको सङ्कलन मात्र होइन, त्यसलाई सही रूपमा प्रयोग गर्ने नैतिक विवेक पनि आवश्यक हुन्छ। आज एआई सम्बन्धी बहसमा पनि यही प्रश्न उठ्छ। प्रविधि सक्षम हुन सक्छ, तर त्यसको प्रयोग न्यायपूर्ण, जिम्मेवार र नैतिक कसरी बनाउने? प्लेटोको नैतिक दर्शनले यस विषयमा महत्त्वपूर्ण आधार प्रदान गर्दछ। न्याय, जस्टिसको अवधारणा पनि आज उत्तिकै महत्त्वपूर्ण छ। विश्वका धेरै देशहरूमा आर्थिक असमानता, सामाजिक विभेद, जातीय तनाव र राजनीतिक ध्रुवीकरण बढिरहेको छ। प्लेटोले न्यायलाई केवल कानुनी व्यवस्था होइन, समाजका प्रत्येक भागबीचको उचित सन्तुलनका रूपमा हेरेका थिए। यद्यपि उनको आदर्श राज्य आजको लोकतान्त्रिक समाजसँग पूर्ण रूपमा मेल खाँदैन, तथापि न्यायलाई व्यक्तिगत स्वार्थभन्दा माथि राख्नुपर्ने उनको विचार अझै पनि सान्दर्भिक छ। प्लेटोको नैतिक दर्शनले व्यक्तिगत जीवनमा पनि महत्त्वपूर्ण सन्देश दिन्छ। आजको उपभोक्तावादी समाजमा सफलता प्राय धन, प्रतिष्ठा र भौतिक उपलब्धिसँग जोडिन्छ। तर प्लेटोका अनुसार वास्तविक सुख बाह्य सम्पत्तिबाट होइन, आत्माको सन्तुलनबाट प्राप्त हुन्छ। मानिसले आफ्ना इच्छालाई नियन्त्रण गर्न, विवेकको विकास गर्न र सत्यको खोजी गर्न सके मात्र दीर्घकालीन सन्तुष्टि प्राप्त गर्न सक्छ। मानसिक स्वास्थ्य, आत्मअनुशासन र उद्देश्यपूर्ण जीवनबारे भइरहेका आधुनिक अध्ययनहरूले पनि यस विचारसँग केही हदसम्म समानता देखाउँछन्। यद्यपि प्लेटोका सबै विचारहरू आज जस्ताको तस्तै स्वीकार गर्न सकिँदैन। उनको आदर्श राज्यमा व्यक्तिगत स्वतन्त्रता सीमित देखिन्छ। कला र साहित्यमाथिको नियन्त्रण, समाजलाई निश्चित वर्गमा विभाजन गर्ने सोच तथा लोकतन्त्रप्रतिको अविश्वास आधुनिक मानव अधिकार र लोकतान्त्रिक मूल्यसँग मेल खाँदैन। आजको समाज समान अधिकार, अभिव्यक्ति वा वाक स्वतन्त्रता र नागरिक सहभागितामा आधारित छ। त्यसैले प्लेटोका राजनीतिक प्रस्तावहरूलाई ऐतिहासिक सन्दर्भमा बुझ्नुपर्छ, प्रत्यक्ष रूपमा लागू गर्न खोज्नु उचित हुँदैन। तर यति हुँदाहुँदै पनि एउटा तथ्य परिवर्तन भएको छैन। प्लेटोले उठाएका मूल प्रश्नहरू अझै पनि जीवित छन्। सत्य के हो? न्याय के हो? राम्रो जीवन कसरी बाँच्ने? शिक्षाको उद्देश्य के हो? नेतृत्व कस्तो हुनुपर्छ? यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास आज पनि जारी छ। यसैले प्लेटोका विचारहरू इतिहासका पानामा सीमित भएका छैनन्। निष्कर्ष। प्लेटो केवल प्राचीन ग्रिसका दार्शनिक होइनन्, उनी मानव सभ्यताको बौद्धिक इतिहासका यस्ता चिन्तक हुन् जसले ज्ञान, सत्य, न्याय, शिक्षा, नैतिकता र राज्यबारे गहिरो प्रश्न उठाए। उनका धेरै विचारहरू आज विवादास्पद मानिए पनि तिनले दर्शनको विकासमा निर्णायक भूमिका खेलेका छन्। वास्तवमा कुनै पनि महान दार्शनिकको मूल्य केवल उसका उत्तरहरूमा होइन, उसले उठाएका प्रश्नहरूमा पनि हुन्छ। यस दृष्टिले प्लेटो आज पनि जीवित छन्। उनको रूपहरूको सिद्धान्त थ्योरी अफ फर्म्सले सत्यको खोजीलाई नयाँ दिशा दियो। गुफाको दृष्टान्त एलेगोरी अफ the केभले अज्ञान र ज्ञानबीचको सम्बन्धलाई प्रभावशाली रूपमा प्रस्तुत गर्यो। आत्माको सिद्धान्त थ्योरी अफ the सोलले नैतिक जीवनलाई आत्मिक सन्तुलनसँग जोड्यो। दार्शनिक राजा फिलोसफर किङको अवधारणाले नेतृत्वमा ज्ञान र नैतिकताको आवश्यकता औँल्यायो। यी सबै विचारहरूले पश्चिमी दर्शन, धर्म, शिक्षा र राजनीतिक चिन्तनमा दीर्घकालीन प्रभाव पारे। अर्कोतर्फ अरस्तु, नित्से, कार्ल पपर तथा अन्य आधुनिक दार्शनिकहरूले प्लेटोका सिद्धान्तहरूको आलोचना गर्दै दर्शनलाई अझ समृद्ध बनाए। यही कारण प्लेटोको अध्ययन भनेको केवल उनका विचारलाई स्वीकार गर्नु होइन, उनका तर्कहरूको परीक्षण गर्नु, तिनका सीमाहरू बुझ्नु र वर्तमान सन्दर्भमा पुनर्व्याख्या गर्नु पनि हो। आजको सूचना प्रविधिको युगमा जहाँ सत्य र भ्रमबीचको सीमा कहिलेकाहीँ अस्पष्ट हुन्छ, जहाँ नैतिक नेतृत्वको आवश्यकता बारम्बार महसुस हुन्छ, जहाँ शिक्षाको उद्देश्यबारे पुनर्विचार भइरहेको छ, त्यहाँ प्लेटोका विचारहरू अझै पनि उपयोगी बौद्धिक स्रोतका रूपमा रहेका छन्। यसैले प्लेटोलाई अध्ययन गर्नुको उद्देश्य केवल प्राचीन इतिहास जान्नु होइन। उनको अध्ययनले हामीलाई सोच्ने, प्रश्न गर्ने, प्रमाण खोज्ने र सत्यप्रति प्रतिबद्ध रहने बौद्धिक संस्कार सिकाउँछ। यही कारण प्लेटोको दर्शन आज पनि विश्वभरका विश्वविद्यालयहरूमा अध्ययन, अनुसन्धान र बहसको विषय बनेको छ। समय परिवर्तन भएको छ, तर सत्य, न्याय र असल जीवनको खोजी अझै समाप्त भएको छैन। यही खोजीमा प्लेटो आज पनि हाम्रो बौद्धिक सहयात्री बनेर उपस्थित छन्। प्लेटोबारेको आजको एपिसोड यति नै। अर्को एपिसोडमा हामी अर्को विषयमा कुरा गर्नेछौँ। Thank you.